नमस्कार, देश तथा विदेशमा बस्नुभएको साथीहरूलाई हार्दिक नमस्कार तथा न्यानो अभिवादन पनि। आज मैले यस भिडियोमा निफ्रा पछिको सबैभन्दा ठुलो आइपिओको बारेमा तपाईहरूलाई विशेष गरी चर्चा गर्नेछु। आइपिओ भोलिदेखि खुल्दैछ र यस कम्पनीको आइपिओ कति किता भर्ने, कम्पनीको आइपिओ कस्तो छ, आइपिओ परेपछि बेच्ने कि राख्ने, पहिलो कारोबार कतिमा हुनेछ, कम्पनीको वित्तीय अवस्था कस्तो छ र कम्पनीको फन्डामेन्टल एनालाइसिस पनि गर्नेछु। भिडियो अन्तिमसम्म हेरिदिनुहोला। नेपाली सेयर बजार सम्बन्धी जानकारी दिने भिडियोहरू आगामी दिनमा पनि लिएर आउनेछु। त्यसकारण अहिलेसम्म यस च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनुहोला र नजिकै रहेको बेल आइकन पनि प्रेस गरिदिनुहोला। सब्सक्राइब गरेर बेल आइकन प्रेस गरिदिनु भयो भने सेयर बजार सम्बन्धी तपाईहरूको कुनै पनि महत्त्वपूर्ण भिडियो छुट्ने छैन। र नेपाली सेयर बजार सम्बन्धी तपाईहरूका केही प्रश्नहरू, जिज्ञासाहरू छन् भने यही भिडियोको तलपट्टि कमेन्ट गरेर निर्धक्क साथ सोध्न सक्नुहुनेछ। अब भिडियो सुरु गरौँ। कम्पनी ऐन 2063 अन्तर्गत स्थापित भएको मध्य भोटेकोशी जलविद्युत कम्पनीको रजिस्ट्रार कार्यालय काठमाडौँ जिल्ला काठमाडौँ महानगरपालिका वडा नम्बर 3 महाराजगञ्जमा रहेको छ। मध्य भोटेकोशी जलविद्युत कम्पनी लिमिटेड प्रचलित कानुन बमोजिम 2067 साल साउन 13 गते कम्पनी रजिस्ट्रारको कार्यालयमा दर्ता भएको हो। यस कम्पनीको जलविद्युत आयोजना सिन्धुपाल्चोक जिल्लाको बाह्रविसे नगरपालिका 5 र भोटेकोशी गाउँपालिका 5मा अवस्थित रहेको छ। यस कम्पनीमा चिलिमे जलविद्युत कम्पनी, नेपाल विद्युत प्राधिकरण, Sindhupalchok hydropower company, Sindhu investment company, Nepal Araniko hydropower company र सिन्धु भोटेकोशी हाइड्रोपावर कम्पनीको संस्थापक सेयर लगानी रहेको छ। र कम्पनीको प्रबन्धक पत्र तथा नियमावली अनुसार जारी पुँजीको 37% चिलिमे जलविद्युत कम्पनीलाई, 10% नेपाल विद्युत प्राधिकरणलाई, 1% सिन्धुपाल्चोक हाइड्रोपावर कम्पनीलाई, 1% सिन्धु इन्भेस्टमेन्ट कम्पनीलाई, त्यसैगरी 1% अरनिको हाइड्रोपावर कम्पनीलाई र 1% आयोजना घर जग्गा परी अति प्रभावित मानिएका घर परिवारबाट गठन भएको कम्पनी सिन्धु भोटेकोशी हाइड्रोपावर लिमिटेडलाई रहेको छ। त्यस्तै 1% ऋणदाता संस्था कर्मचारीका सञ्चय कोषका कर्मचारीलाई, 3.5% संस्थापक सेयरधनी संस्थाका कर्मचारीलाई, त्यसैगरी 19.5% कर्मचारी र सञ्चय कोषका सञ्चयकर्ताहरूलाई कम्पनीले छुट्याएको छ। र आर्थिक वर्ष 2075-76 निष्कासन गरी मिति 2075 9 महिना 4 गते बाँडफाँड कमिटीबाट बाँडफाँड भइसकेको छ र साथै आयोजना प्रभावित स्थानीय बासिन्दाहरूलाई 10% र सर्वसाधारणलाई 15% धितोपत्र निष्कासन तथा बाँडफाँड गर्ने व्यवस्था कम्पनीको रहेको छ। र सङ्गठित संस्थाले 2068 साल कार्तिक 28 गते नेपाल विद्युत प्राधिकरणसँग विद्युत खरिद बिक्री गर्ने सम्झौता गरेको थियो। कम्पनीले 2067 साल 12 महिना 25 गते आयोजना सर्वेक्षण अनुमति प्राप्त गरेको थियो भने कर्मचारी सञ्चय कोष, चिलिमे जलविद्युत कम्पनी र सङ्गठित संस्थाबीच भएको त्रिपक्षीय ऋण सम्झौता मिति 2068 साल 8 महिना 20 गते र 2077 साल 4 महिना 14 गतेको पूरक ऋण सम्झौता भएको थियो। र कम्पनीले 2070 साल 8 महिना 18 गते विद्युत उत्पादन अनुमति पत्र प्राप्त गरेको थियो भने 2068 साल 7 महिना 28 गते विद्युत खरिद बिक्री गर्ने सम्झौता भएको थियो। र विद्युत उत्पादन अनुमति बहाल रहने अवधि 2070 साल 8 महिना 18 गतेदेखि 2105 8 महिना 17 गतेसम्म रहनेछ। र 102 मेगावाट उत्पादन क्षमता भएको मध्य भोटेकोशी जलविद्युत आयोजनाको निर्माण कार्य 2070 साल माघ 28 गतेबाट प्रारम्भ भएको र सिन्धुपाल्चोक जिल्लामा पर्ने भोटेकोशी नदी विद्युत उत्पादनको लागि आवश्यक प्रमुख जलस्रोतको रूपमा रहेको छ। यस कम्पनीको आयोजना किसिम रन अफ रिभर रहेको र यस कम्पनीले 2078 साल असार 16 गतेसम्म विद्युत उत्पादन गर्ने लक्ष्य राखेको थियो र बाढी र कोभिडको कारणले गर्दा अहिलेसम्म व्यावसायिक उत्पादन हुन भने सकेको छैन र कम्पनीले निकट भविष्यमा छिटो नै विद्युत उत्पादन गर्ने लक्ष्य राखेको छ। र 102 मेगावाट उत्पादन क्षमता भएको यस कम्पनीले वार्षिक 542 गिगावाट our विद्युत उत्पादन गर्ने गर्छ। र आयोजनाको कुल लागत खर्च ब्याजसहित 16 अर्ब 97 करोड 32 लाख 18 हजार रुपियाँ रहेको छ भने प्रति मेगावाट लागत खर्च ब्याजसहित 16 करोड 64 लाख 4 हजार 109 रुपियाँ मात्र पर्न जान्छ। यसलाई हामीले सस्तोमा बन्दैछ आयोजना भनेर बुझ्न सकिन्छ।
र प्रति मेगावाट लागत खर्च 20 करोड तल भएको हाइड्रो पावर कम्पनीलाई हामीले राम्रो कम्पनी भनेर बुझ्न सक्छौँ। र आयोजनाको साधारण लगानी फिर्ता हुने अवधि 7.70 वर्ष रहेको छ भने आयोजनाको डिस्काउन्टमा लगानी फिर्ता हुने अवधि 15.48 वर्ष रहेको छ। कम्पनीको प्रमुख उद्देश्यमा प्रचलित कानुन बमोजिम स्वीकृत लिई उत्पादित जलविद्युत विदेशमा निर्यात गर्ने रहेको छ। यस कम्पनीमा सञ्चयकोष लगानी सिआइटीले दुई पटक गरी 8 अर्ब 88 करोड 86 लाख 40 हजार कर्जा लगानी गर्ने सम्झौता भएको थियो र यस कम्पनीको अधिकृत पुँजी 6 अर्ब 21 करोड रुपियाँ रहेको छ भने उक्त पुँजीलाई प्रति किता रु 100को दरले 6 करोड 21 लाख थान सेयरमा विभाजन गरिएको छ र कम्पनीको जारी पुँजी 6 अर्ब रुपियाँ रहेको छ र यस पुँजीलाई पनि प्रति किता रु 100को दरले 6 करोड थान सेयरमा विभाजन गरिसकिएको छ। कम्पनीले आफ्नो जारी पुँजी मध्ये 4 अर्ब 50 करोड संस्थापक सेयरधनी तथा कर्मचारी सञ्चय कोषका रकम सञ्चित गर्ने सञ्चयकर्ता कर्मचारी, संस्थापक सङ्गठित संस्थाका कर्मचारी र ऋणदाता संस्थाका कर्मचारीहरूबाट चुक्ता भइसकेको तथा बाँकी 1 अर्ब 50 करोड सार्वजनिक सेयर निष्कासनद्वारा स्थानीय बासिन्दा र सर्वसाधारणलाई जारी गरेपछि कम्पनीको चुक्ता पुँजी 6 अर्ब रुपियाँ पुग्नेछ। यस कम्पनीको सञ्चालकको अध्यक्षमा हरराज नेउपाने हुनुहुन्छ भने सञ्चालकहरूमा लेखनाथ कोइराला, ध्रुव भट्टराई, तुलसीराम ढकाल, सुभाष कुमार मिश्र, श्रीराम राज पाण्डे र नरेशलाल श्रेष्ठ हुनुहुन्छ। यस कम्पनीमा थायी 3 जना कर्मचारी रहेका छन् भने अस्थायी 148 जना कर्मचारी रहेका छन्। यस कम्पनीको 2076-77 सालको वार्षिक प्रति सेयर आम्दानी इपिएस -1 रुपियाँ 22 पैसा रहेको छ र यस इपिएसलाई हामीले धेरै राम्रो भनेर भन्न सकिँदैन। र हाइड्रो पावर कम्पनी भएको कारणले गर्दा र व्यावसायिक उत्पादन नभएको कारणले गर्दाखेरि इपिएस बुक भ्यालु अलिकति कम भए पनि कम्पनी खराब छ भनेर हामीले बुझ्नु भने हुँदैन। र 2077-78 सालको प्रति सेयर आम्दानी इपिएस 5 रुपियाँ रहेको छ र 2077-78 सालमा कम्पनीले इपिएस अलिकति बढाएको छ। र यस कम्पनीको प्रति सेयर नेटवर्थ अर्थात् बुक भ्यालु 2076-77 सालको वार्षिक 94.39 रुपियाँ रहेको छ भने 2077-78 सालको वार्षिक प्रति सेयर नेटवर्थ 110.79 रुपियाँ रहेको छ। र यस कम्पनीको पहिलो कारोबार 94.39 रुपियाँदेखि 283.17 रुपियाँभित्रमा हुनेछ। यदि यस कम्पनीको पहिलो कारोबार माथिल्लो रेन्जमा भयो भने 283 रुपियाँमा हुनेछ भने तल्लो रेन्जमा भयो भने 94 रुपियाँमा हुनेछ। अब यस कम्पनीको आइपिओको बारेमा चर्चा गरौँ। यस कम्पनीले प्रति किता रु 100को दरले आइपिओ निष्कासन गर्न लागेको हो। कुनै बुक बिल्डिङ मेथड प्रिमियम मूल्यमा यस कम्पनीको आइपिओ आउन लागेको भने होइन। यदि तपाईँले स्थानीय बासिन्दाले खुलाएको आइपिओमा भरिसक्नु भएको छ र आइपिओ परेको छ, त्यसैगरी सञ्चय कोषका लगानीकर्ताहरूका लागि खुलाएको आइपिओमा पनि तपाईँहरूले भरिसक्नु भएको छ र तपाईँलाई परिसकेको छ भने तपाईँहरूले भोलिबाट खुलाउने पब्लिकलाई खुलाएको आइपिओमा तपाईँहरूले भर्न पाउनुहुने छैन र यदि भर्नुभयो भने पनि स्वत रिजेक्ट हुनेछ। यस कम्पनीले प्रति किता रु 100को दरले 90 लाख किता 90 करोड रुपियाँ बराबरको आइपिओ निष्कासन तथा बिक्री खुल्ला गर्नेछ र जसमध्ये 3,60,000 किता यस कम्पनीले कर्मचारीहरूका लागि छुट्याएको छ भने 4,50,000 किता सामूहिक लगानी कोषका लागि छुट्याएको छ र सर्वसाधारणलाई बाँकी रहेको 81,90,000 किता यस कम्पनीले छुट्याएको छ। र यस कम्पनीको आइपिओको बिक्री प्रबन्धक ग्लोबल आइएमई क्यापिटल रहेको छ। आइपिओको बिक्रीको सबै काम ग्लोबल आइएमई क्यापिटलले गर्नेछ। यस कम्पनीको आइपिओ तपाईँहरूले सियास्पा सेवा सुविधा लिएका बैंक तथा वित्तीय संस्थाहरूमा पुगेर पनि भर्न सक्नुहुनेछ भने मेरो सेयरबाट पनि तपाईँहरूले यस कम्पनीको आइपिओमा भर्न सक्नुहुनेछ। यस कम्पनीको आइपिओ भोलि असोज 20 गतेदेखि असोज 25 गते ब्याङ्किङ समयसम्म तपाईँहरूले भर्न सक्नुहुनेछ र आइपिओ तपाईँहरूले भर्न भने नछुटाउनुहोला। यस कम्पनीको आइपिओमा तपाईँहरूले 10 किता मात्र आवेदन दिनुहोला। आइपिओ जहिले पनि 10-10 किताको दरले बाँडफाँड हुने भएकोले तपाईँले धेरै भरेर पर्ने, थोरै भरेर नपर्ने भन्ने हुँदैन। यदि तपाईँहरूले 1 लाख किता आइपिओ भर्नुभयो भने पनि पर्ने सम्भावना उति नै हो र 10 किता आइपिओ भर्नुभयो भने पनि पर्ने सम्भावना उति नै हो। त्यसकारण तपाईँहरूले यस कम्पनीको आइपिओ 10 किता मात्र आवेदन दिनुभयो भने काफी हुनेछ। र यस कम्पनीको आइपिओ 8,19,000 जनालाई 10 किताको दरले पर्नेछ र यस कम्पनीको आइपिओ पाउने जम्मा 8,19,000 जना भाग्यमानी हुनेछन् भने लगभग 16 लाखभन्दा बढीको हात खाली हुने निश्चित छ। र नेपाली सेयर बजार सम्बन्धी तपाईहरूका केही प्रश्नहरू, जिज्ञासाहरू छन् भने यही भिडियोको तलपट्टि कमेन्ट गरेर निर्धक्क साथ सोध्न सक्नुहुनेछ र आगामी दिनमा पनि सेयर बजार सम्बन्धी जानकारी दिने भिडियोहरू लिएर आउनेछु। त्यसकारण अहिलेसम्म यस च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनुहोला र नजिकै रहेको बेल आइकन पनि प्रेस गरिदिनुहोला। सब्सक्राइब गरेर बेल आइकन प्रेस गरिदिनु भयो भने सेयर बजार सम्बन्धी तपाईहरूको कुनै पनि महत्त्वपूर्ण भिडियो छुट्ने छैन र आगामी दिनमा पनि सेयर बजार सम्बन्धी जानकारीमूलक भिडियो लिएर आउने नै छु। त्यति बेलासम्मका लागि बिदा हुन चाहन्छु। तपाईहरू सम्पूर्णको जय होस्। नमस्कार।